पहिला पहिला चाहिँ भित्र राखेर चाहिँ जानुपर्ने। उहीँ छ ह्याङ्कीहरू ल, त्यही छ। अन्त लु बस्दै गर्नु ल बाबा, सुतिरहनु, बाहिर ननिक्लिनुहोस् ल। हामीलाई त स्टाइल पार्नु पनि आउँदैन, के गर्नु, बल्ल बल्ल यतिको भएर चाहिँ गएको छौँ। स्टाइलै पार्नु आउँदैन त साथीहरू, के गर्नु, स्टाइल पार्नु सिकाइदिनु त मलाई अलिकति। साथीहरू यत्तिको चाहिँ हुनु पऱ्यो नि त, यहाँ बक्कु चालेर हिँड्नु पऱ्यो नि त ओह्रालो चाहिँ, किनभनेदेखि चाहिँ हामीलाई चाहिँ यहाँसम्म गाडीले टक्कै ल्याइदिइहाल्यो नि त। हामी चाहिँ एउटा बिहा चाहिँ सकेर पनि ब्याक फर्किँदैछौँ। हामी चाहिँ अहिले फाइनली यहाँ घुम स्टेसन आइपुगिसक्यौँ। घुमेको रहेछ गुटखा चाहिँ ब्यान्ड अरे दार्जिलिङमा चाहिँ, वेस्ट बेङ्गालमा, तर त्यो चाहिँ फ्याक्ट्रीमा ब्यान्ड गर्नु।
वेस्ट बेङ्गाल सबै।
गुड मर्निङ, नमस्ते वेल फ्यामिली, हजुरहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू ब्लगमा। साथीहरू आज चाहिँ म चाहिँ एकदमै निमालामा एकदम बिजी भयो नि त, बिहान उठेकोदेखिको बिजी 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 बिजी। अब त्यस्तै त साथीहरू बिजी हुन्छ नि, अब एक्लो मान्छे भएपछि होइन साथीहरू, सबै कुरा एक्लै गर्नुपर्दा त बिजी नै हुन्छ। अन्त त्यही कारणले गर्दा चाहिँ नतासालाई चाहिँ मैले एकदमै रेडी पारिसकेको छु। नतासा चाहिँ अब क्लास जानु लागेको हो, किनभनेदेखि चाहिँ म आज भ्याउँदैन, किनभने आज निमा लामाले दुई दुईवटा सादी एटेन्ड गर्नुपर्ने छ कि साथीहरू, दुई दुईवटा बिहा चाहिँ खाएर आउनुपर्ने छ निमा लामा चाहिँ अहिले भरे। अन्त त्यही कारण चाहिँ अब फर्स्ट अफ अल चाहिँ नतासालाई चाहिँ म चाहिँ क्लास पठाइहाल्छु, छोडेर लगेर जान्छ, किनभने म जान्छु भनेर सोचेको थिएँ, तर आज दुई दुईवटा आफ्नै मान्छेहरूको अब बिहाहरू परिरहेको छ साथीहरू। अन्त त्यही कारण हामी चाहिँ जानुपर्छ। नगर न त्यस्तो। रेडी भइसकेको छ यहाँनिर। यी उसको हिजो त्यो केमा सङमा उयो गरेको थियो अरे, त्यो चाहिँ अब उसले चाहिँ यहाँनिर एकछिन प्र्याक्टिस गर्छु भनेर के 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 भन्छ भन्छ साथीहरू। उसले पनि के वाक्कै लगाउँछ बिहान उठेकोदेखिको। अब एक्जाम आइसकिसक्यो, पढ्नु लेख्नु छैन साथीहरू, अहिलेसम्म पढिसक्यो, किनभने 11 बज्नै आँटिसक्यो साथीहरू। अब चाहिँ यति छिटो टाइम जान्छ कि सानाकचिनी गर्दा के गर्दा के गर्दा टाइम यसै पनि बितिहाल्छ। अब फर्स्ट अफ अल चाहिँ म उनीहरूलाई पहिला पठाइहाल्छु, त्यहाँबाट म चाहिँ खानापिना बनाएर चाहिँ त्यहाँबाट चाहिँ निमालामा चाहिँ सादीमा जानुपर्ने हुन्छ साथीहरू। लु कन्टिन्यू गर्नुहोस् निमालामा ब्लगसँग। जति पनि नयाँ हुनुहुन्छ मेरो च्यानलमा सब्सक्राइब गर्नुहोस् नबिर्सिनुहोस् साथीहरू ल, अहिले नै गरिहाल्नुहोस् सब्सक्राइब चाहिँ। ओके साथीहरू, लु कन्टिन्यू। मुतेर अब तिमीहरूलाई म टट्टी बनाइदिन्छु पर्ख। हाम्रो फुपाले साह्रो कुकुरहरूलाई बाहिर मुताउँछ, टट्टी बनाइदिनु फुपा एउटा। ल नतासा चाहिँ अब जानु लागेको, खै त हेर न, नखाऊ है, सर्दी लागिरहेको छ।
हिजो कस्तो आधी डल्लै गएको अन्त तल बसेर त्यही निस्केको।
मेरो छोरी चाहिँ जानु लागेको होइन कि जाँदैन?
जान्दिनँ।
गएन भने त यो चाक्टाहरू भेटिहाल्छ नि साथीहरू, चाक्टा।
म त त्यहाँ गएर पनि 2 बजी मात्रै यता घर आउँछु, त्यहाँदेखि अस्ति म र दादा त्यस्तै गरेको नभनेको।
त्यहाँ
ए भन्दा कस्तो सुन्छ।
पर्खी ल, दालु आजी यसले मुख फुकाल्दैछ यहाँनिर, के के भन्दैछ। म दालु आजीलाई अहिले सोध्छु म फोन गरेर। यो त साह्रो छाडा भएछ है ठुलामा। पहिला बाबालाई भित्र हुलिराख्नु पर्यो, किनभनेदेखि चाहिँ लु भित्र मजाले सुतिरहनु बाबा, हिँड्नु त, म ल्याइदिन्छु, म ल्याइदिन्छु। अँ भित्र पनि छ ह्याङ्की भन्दैछ बाबाले चाहिँ। म चाहिँ रेडी भइसकेको छु नि त, अब जानुपर्छ बिहामा, किनभने अहिले ढिलो हुन्छ। यहीँ 1 बजिसक्यो, अन्त 1 बजी टक्कै यहाँ 1 बजिसकेपछि जाँदा बाबालाई पहिला चाहिँ भित्र राखेर चाहिँ जानुपर्ने। उहीँ छ ह्याङ्कीहरू ल, त्यही छ। अन्त लु बस्दै गर्नु ल बाबा, सुतिरहनु, बाहिर ननिक्लिनुहोस् ल। ल म गेटहरू लगाइराखेर जान्छु ल, दादा छ घरमै, आउँछ एकछिन एकछिन हेर्नु ल। लु बस्दै गर्नु है। अब दुई दुईवटा बिहा छ, अन्त फेरि एउटा आफ्नै मान्छे फेरि अस्ति आएर घरमा आएर निम्तो दिइराखेर गएको छ साथीहरू, नजानु पनि अप्ठ्यारो। लु भयो, उयो ल्याऊ भयो ब्याग न त, यो ब्याग फिन्छ त छैन नि मसँग, होइन दामी स्टाइल पार्दैछ त अन्त माथिको।
हिँड्छु सर एउटा।
लु यतापट्टि याद गर्दै गर्नु त्यति गएको हामी ल बाजे, तर सुत्छ अब बाबा पुरै। अब हाम्रो यहाँ मोटी दिदी पनि दामी तयारी भएछ, उसको माथिको यस्तो त गुजु चाहिँ दामी पारेछ यस्तो माथि। ल बाई बाई ल, हामी यहाँ गाडी पायो भने चाहिँ गाडी पनि रोक्ने, हामी दुईजना आज बोटी भएर चल्दिएको होइन।
यसो सेतो चाहिँ झार्नु नि फेरि।
त्यही त यहाँ म त जस्तो छ त्यस्तै लगाएर हिँडेको साथीहरू, किनभनेदेखि चाहिँ निमा लामालाई त स्टाइल पार्नु पनि आउँदैन, के गर्नु, बल्ल बल्ल यतिको भएर चाहिँ गएको छु। स्टाइलै पार्नु आउँदैन त साथीहरू, के गर्नु, स्टाइल पार्नु सिकाइदिनु त मलाई अलिकति। स्टाइलै पार्नु, यहाँ गाडी आयो भने चाहिँ गाडी टक्कै रोकेर चाहिँ जाने, अलिकति खाली गाडी आयो भने चाहिँ रोकिदिइहाल्छ नि त पर घुम्बैसम्म त। घुम्बैस त के साथीहरू, पर जोरबङ्गला पुग्नुपर्छ फर्स्ट अफ अल त हामी, जोरबङ्गला घाङ्रिङ है, टक्कै त्यहाँ खाएर फेरि यता अर्को बिहा, दुईवटा बिहा खाँदा त सेन्टी फ्ल्याट हुँदैछ नि साथीहरू। कन्टिन्यू।
यत्तिको चाहिँ हुनु पऱ्यो नि त, यहाँ बक्कु उचालेर हिँड्नु पऱ्यो नि त ओह्रालो चाहिँ, किनभनेदेखि चाहिँ हामीलाई चाहिँ यहाँसम्म गाडीले टक्कै ल्याइदिइहाल्यो नि त है हामीलाई चाहिँ साथीहरू। अन्त त्यही कारणले गर्दा चाहिँ हामी चाहिँ यहाँबाट ओह्रालो फेरि यसरी सिँढी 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 हिँडेर जानुपर्छ नि त। बक्कु उचालो हिँडेको साथीहरू कति सुविधा हुन्छ कि, तातो पनि हुन्छ यो बक्कुले चाहिँ। हामी चाहिँ यहाँ अब यो जोरबङ्गला ओह्रालो माथिल्लो रोड पुग्यो नि त। अब यहाँबाट हामी चेप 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 तल गयो भने चाहिँ ठिक्कै तल रोड पुगिहाल्छ थाना अगाडि। त्यहीँनिर घाङ्रिङ साथीहरू, घाङ्रिङमा अरे नि त बिहे चाहिँ। माथिबाट यहाँबाट पसेको भए चाहिँ सिधै त्यो खाने जग्गामै पुगिहाल्थ्यो कि, तर अलिकति लाज हुन्छ नि साथीहरू, टाढोको बिहा हो फेरि गाउँको भए पो लु मिल्छ भनेर त्यहाँबाट पस्दिनु हो साथीहरू। अन्त लाज हुन्छ भनेर हामी चाहिँ यताबाट दुईजना चाहिँ ओह्रालो तलबाट नै गेटबाट नै छिर्ने भनेर चाहिँ हामी दुईजना चाहिँ यसरी आउँदैछ है भोटिनीहरू। ल साथीहरू, एउटा बिहा चाहिँ यहाँनिर हो, यहाँबाट चाहिँ हामी छिर्नुपर्ने। अब हामी चाहिँ एउटा बिहा चाहिँ सकेर पनि ब्याक फर्किँदैछौँ, किनभनेदेखि यहाँ चाहिँ हामी चाहिँ कफीहरू उयोहरू खायो, तपाईँहरूलाई मैले देखाइहालेँ है। किनभने अब पर चाहिँ समाजको छ फेरि पर यहाँ होलुङकितुकमा। अब हामी चाहिँ त्यहाँ जाँदैछौँ, किनभने एकै दिनमा दुई दुईवटा बिहा परेपछि के गर्नु साथीहरू, ल्याउनै पऱ्यो दुईपट्टि नै। अन्त त्यही कारणले चाहिँ अब हामी चाहिँ पर गएर फेरि पर चाहिँ खानाहरू खान्छौँ हामी, किनभनेदेखि त्यहाँबाट चाहिँ हाम्रो साथीहरू पनि छ नि त पर चाहिँ। यहाँ चाहिँ दुईजना मात्रै है, लाखठ्याक्कै भयो। अन्त त्यही कारणले गर्दा चाहिँ हामी चाहिँ यहाँ चाहिँ एकदमै यम्मी यम्मी टेस्टी टेस्टी उयोहरू खायो हामीले चाहिँ है, भेजहरू मिठो थियो दामी। अब हामी चाहिँ हिँड्दैछु साथीहरू जोरबङ्गला, यहाँ तेर्सै तेर्स, यसलाई त मोची खोला भन्छ हौ साथीहरू, जोरबङ्गला होइन घुमै हो मोची खोला है।
त्यहाँ तल।
ल हामी चाहिँ अहिले फाइनली यहाँ घुम स्टेसन आइपुगिसक्यौँ। घुम स्टेसनमा चाहिँ दुईवटा रेल टिक्कै बसिरहेको रहेछ साथीहरू। अब चाहिँ यहीँनिर हो नि त हाम्रो बिहा चाहिँ। अब हामी चाहिँ यहाँभित्र पस्नु लागेको। आज त थाक्यो त साथीहरू हिँड्दा हिँड्दै। घुम स्टेसनको नजारा चाहिँ यस्तो छ, यहाँनिर छ। अब हामी चाहिँ योभित्र पस्ने, हाम्रो साथीहरूले पर्खिरहेको छ हामीलाई। यहाँ चाहिँ यस्तो टाइपले सिँगारेको रहेछ। चलो जम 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 जम। अब चाहिँ हाम्रो हुँदैछ साथीहरू दुईजना। यहाँबाट घुम स्टेसन चाहिँ यस्तो दामी देख्दो रहेछ साथीहरू। खाएर चाहिँ ड्याममै भएर चाहिँ यहाँ चाहिँ निमाल यहाँ यो बेल्टहरू टाइट भयो क्या साथीहरू। यहाँनिर कस्तो राम्रो देख्छ घुम स्टेसन। वाओ, खसी खाइदिएको? अम्बो बिहामा खसी मात्रै खाएको, अरू खाएन किन?
मासु खसीबाट
ए त्यति मात्रै खायो? ए सेलरोटी खाएन? ए भेरी गुड, ल बाई बाई। ल साथीहरू हामी चाहिँ खदा सदा लगाइहाल्यो। अब हामी चाहिँ लागेको बाटो, किनभनेदेखि चाहिँ अब छिटै घर जानुपर्छ नि त। अन्त त्यही कारणले गर्दा चाहिँ त्यहाँ हेर न उता कस्तो मजाको देख्छ यहाँबाट चाहिँ हो। अन्त हामी चाहिँ अब खाइपिस गरेर चाहिँ निक्लिदिएको। यहाँ यस्तो उयो छन्, हाम्रो आँसु पनि यहीँ रहेछ। ल आँसु जानु ल बिस्तारै। अब चाहिँ हामी चाहिँ निक्ल्यो।
को चाहिँ छोरी के को पो हो?
अँ बिदाम दादाको छोरी जेठाजुको।
ए हो त।
जाउँ। आज चाहिँ घुमाएर नयाँ कुरा सुने साथीहरू हामीले चाहिँ यहाँनिर चाहिँ यसो गुटखा सुटकाहरू चाहिँ बेच्नु दिँदैन रहेछ है, किनभने गुटखा चाहिँ ब्यान्ड अरे दार्जिलिङमा चाहिँ, वेस्ट बेङ्गालमा।
वेस्ट बेङ्गल सबै
तर त्यो चाहिँ फ्याक्ट्रीमा ब्यान्ड गर्नु पऱ्यो नि त साथीहरू, यहाँ गरेर हुन्छ कहिले कहिले। अन्तखेरि यहाँ चाहिँ खानेलाई पनि 50,000 फाइन अरे, बेच्नेलाई पनि 50,000 अरे। खाइसक्यो त अब साथीहरू 50,000को गुटखा। आम्मा आम्मा, लु खासमा त यो रक्सीहरू पो ब्यान्ड गर्नु पर्ने त है, अर्काको घर बार बिग्रेर नाली नाली सुतेर हिँडेर हुन्छ। यो गुटखाले त के हुन्छ एकछिन है, खायो चपायो फ्याँक्यो त्यति त हो नि होइन साथीहरू। अन्त त्यही कारण चाहिँ अब गुटखा खानेहरू चाहिँ सावधान। हाम्रो दार्जिलिङमा चाहिँ अब त्यस्तो उयोहरू चलिरहेको रहेछ। गुटखाले चाहिँ 50,000 पनि नतिरौँ, नखाउँ पनि होला साथीहरू, हामी पनि अलिअलि त खाने हो कि फेरि। ल कन्टिन्यू। पुरै घुमिरहेछ दुईजना त दार्जिलिङ बजार डल्लै घुमेछ आज। लु
चौरस्ता डल्लै घुमेको।
चौरस्ता डल्लै घुमेर भर्खर आइपुगेको साथीहरू, म पनि भर्खर आइपुगेको, नानीहरू पनि ठिकै घर आइपुग्यो। आमामामा लु पुरै घुमेर आएछ है। है टेटिका हो, म चाहिँ जस्ट आएर लुगा मात्रै फेरेको, अन्त यसो हेरेको त नानीहरू आएको छैन रहेछ।
चौरस्ता एक राउन्ड घुमेको।
अन्त ला नानीहरू त आएको छैन त भनेर त यसो हेरेको त भरे त यहाँ त ल टट्टीमा आउँदै रहेछ साथीहरू, टट्टी त्यहाँनिर बेलुन फुटाउँदै फुटाउँदै फुटाउँदै। लु बाई बाई च्यारिदौँ।